न्युज ओके लाइभमा यहाँलाई स्वागत छ। अहिले हामी एउटा ब्रेकिङ न्युज लिएर आएका छौँ। पछिल्लो समय भैरुवामा कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ र बिस्तारै यो समुदाय स्तरमा गएको पुष्टि पनि भइसकेको छ। आदरणीय दर्शकवृन्द, अहिले तपाईँलाई जानकारी गराउन चाह्यौँ हामीले हिजो मात्र भैरुवा स्थित ब्याङ्क रोडमा रहेको एसबिआई ब्याङ्कमा 12 जना कर्मचारीमा एकैचोटि कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो भने आज मात्र तपाईँको भैरुवाको आयल निगममा रहेको नेपाल आयल निगमको अञ्चलपुर स्थित पम्पमा पेट्रोल पम्पका कर्मचारीहरू मध्ये 8 जना कर्मचारीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ र अन्यत्र कार्यालय गरेर जम्मा आयल निगमका 10 जना कर्मचारीहरूलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ, भैरुवा स्थित अञ्चलपुरमा रहेको आयल निगमको कर्मचारीहरूलाई कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै अहिले आयल निगमलाई सिल गरिएको छ र आयल निगममा रहेका 8 जना कर्मचारीहरूलाई चाहिँ कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका भेक्टर कन्ट्रोल निरीक्षक तथा तपाईँको कोभिड रूपन्देही जिल्लाको कोभिड-19 का चाहिँ फोकल पर्सन केदारनाथ शाहले जानकारी दिनुभए अनुसार यो हिजो राति 11 बजीसम्मको तथ्याङ्क हो र हिजो राति 11 बजीसम्म रूपन्देही जिल्लामा थप 18 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। ती 18 जना मध्ये 10 जना नेपाल आयल निगमका कर्मचारी रहेका छन् र 10 जना मध्ये आयल निगम भैरुवाका कर्मचारीहरू अञ्चलपुरका कर्मचारी 8 जना छन्। 8 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ र पुष्टि भएसँगै अहिले आयल निगमको कार्यालयलाई बन्द पनि सिल गरिएको छ। र जानकारी गराउन चाहे सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 अञ्चलपुर स्थित नेपाल आयल निगमको डिपोमा रहेका 8 जना कर्मचारीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आजको सबभन्दा ठुलो खबर हो र भैरुवामा पछिल्लो समय समुदाय स्तरमा नै तपाईँ कोरोना भाइरस संक्रमण फैलिरहेको छ। त्यसकारणले नेपाल नगरपालिकाले जुन लकडाउनको आह्वान गरेको छ, आज हिजो रातिदेखि 12 बजेदेखि तपाईँको भदौ 5 गतेसम्म उक्त लकडाउनको पूर्ण रूपमा पालना गर्न म सबैलाई आग्रह गर्दछु। र आजको सबैभन्दा ठुलो समाचार, नेपाल आयल निगमको भैरुवा स्थित अञ्चलपुर स्थित आयल निगमको डिपोमा रहेका कर्मचारीहरूलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएअनुसार कार्यालयका 8 जना कर्मचारीलाई पुष्टि भएको र अन्यत्रका 2 जना कर्मचारी गरेर थप 10 जनालाई आयल निगमका 10 जना कर्मचारीलाई आज कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10 जना मध्ये 8 जना नेपाल आयल निगम भैरुवाका कर्मचारी रहेका छन्, अञ्चलपुर डिपोका कर्मचारी रहेका छन्। हाम्रा दर्शकहरूलाई, भैरुवावासीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, के हार्दिक गर्न चाहन्छु भने कृपया तपाईँहरू अब लकडाउनको समयमा अनावश्यक काम बिगर बाहिर ननिस्किनुहोला। स्थानीय सरकार सिद्धार्थनगर नगरपालिकाले लकडाउनको आह्वान गरेको छ। लकडाउनमा पूर्ण रूपमा पालना गर्नु, कम्तीमा यो 7 दिन घरदेखि बाहिर ननिस्कौँ। तोकिएको समयमा मात्रै, जुन तोकिएको समयमा छ तोकिएको समयमा आफूलाई आवश्यक पर्ने खाद्यान्न, तरकारी, दुधहरू खरिद गरौँ। तोकिएको समय बेगर बाहिर गएर पनि हामीले कुनै पनि पसलहरू व्यवसाय सञ्चालन नगर्न पनि म हार्दिक अनुरोध गर्दछु। किनकि आज मात्र तपाईँको नेपाल आयल निगम अञ्चलपुर कार्यालयमा तपाईँको 8 जना कर्मचारीलाई चाहिँ कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। अब डराउनु पर्ने अवस्था आएको छ, डराउनु पर्ने अवस्था आइसकेको छ। तपाईँ हाम्रो घर आँगनमै कोरोना भाइरस छिरिसकेको छ। तर कोरोना भाइरस लाग्यो भन्दामा हामी आत्तिनु हुँदैन। कोरोना भाइरस संक्रमित बिरामीहरूलाई हामीले धेरैको विषयलाई हेर्नु हुँदैन। उहाँहरूको उपचार कसरी भइरहेको छ, कसरी बसिरहनु भएको छ भन्ने विषयमा चाहिँ हामी सचेत हुनुपर्छ र उहाँलाई चाहिँ हामीले हौसला प्रदान गर्नुपर्दछ। त्यसकारण आजको सबभन्दा ठुलो खबर यो छ कि रूपन्देही सदरमुकाम भैरवामा रहेको नेपाल आयल निगमको डिपोमा रहेको कर्मचारीहरूलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10 जना मध्ये 8 जना आयल निगम भैरवाका कर्मचारी हुन्। त्यस्तै गरेर तिलोत्तमाका 6 जना र सियारी गाउँपालिका, ओमसतिया र बुटोलका एक एकजनालाई पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो हिजो राति 11 बजेसम्म सम्पन्न भएको छ तपाईँको यो रिपोर्ट हो। र यस पछाडिको रिपोर्ट हामी आज कति दिनभरिमा कतिजना कोरोना भाइरस संक्रमण पुष्टि हुन्छन् यसको रिपोर्ट आज हामी तपाईँलाई बेलुका 7 बजेको न्युज ओके लाइभमा प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि म फेरि जानकारी गराउन चाहेँ, सिद्धार्थनगर नगरपालिकाले जुन लकडाउन आह्वान गरेको छ त्यो लकडाउनको समयमा हामी सबै चाहिँ लकडाउनको नियम पालना गरी घरमा बस्न जरुरी रहेको छ। र आज मात्र अञ्चलपुर स्थित कार्यालयमा चाहिँ तपाईँको नेपाल आयल निगमको अञ्चलपुर स्थित कार्यालयमा 8 जनालाई चाहिँ कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। हस् त यो विशेष बुलेटिनबाट बिदा माग्दछु। नमस्कार।